प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाक्लो कुहिरो र शीतलहरले तराईको जनजीवन निकै कष्टकर, विपन्नका छाप्रामा पुगेन राहत। झापामा मृतकको नाममा अनुदान रकम बाँडेको घटनामा बल्ल छानबिन, अख्तियारले थाल्यो अनुसन्धान। विचौलियालाई सस्तोमा धान बेच्न किसान बाध्य, सरकारले तोकेको मूल्य कार्यान्वयनमा आएन। र सिन्धुपाल्चोकमा ४९५ विद्यालयका भवन भव्य, विद्यार्थी भने न्यून। नमस्कार, म रूपेश श्रेष्ठ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग रोल्पामा पर्यटकको आकर्षण बन्दै गरेका होमस्टे सम्बन्धी सामग्री पनि हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश 1 सरकारले आजबाट स्वस्थ जीवन प्रवर्धन अभियान सुरु गरेको छ। स्वास्थ्य सचेतना अभिवृद्धि गर्ने लक्ष्यका साथ थालिएको अभियानको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले विराटनगरमा आयोजित कार्यक्रममा सुरुवात गरेका हुन्। अभियान अन्तर्गत विद्यालय स्तरदेखि नै विभिन्न सचेतनामूलक कार्यक्रम, स्वास्थ्य संस्थामा परामर्श कक्षा, सरकारी कार्यालय, शिक्षण संस्था, स्वास्थ्य क्षेत्रमा सुर्तीजन्य पदार्थको सेवन गर्न निषेध, शिक्षण संस्था एवं सरकारी कार्यालयदेखि 100 मिटरभित्र किनबेचमा पूर्ण रूपमा निषेध गर्ने लगायतका कार्यक्रम सञ्चालन हुनेछन्। यस्तै विद्यालय नर्सिङ कार्यक्रमलाई विस्तार गर्दै प्रदेशभर लागू गर्ने, वडा तथा टोलसम्म कार्यक्रम सञ्चालन संयन्त्र बनाउने, तिनै तहका सरकारसँगको समन्वय र सहकार्यमा सार्वजनिक स्थलमा व्यायामशाला निर्माण तथा सञ्चालन गर्ने योजना रहेका छन्। लगातार बढ्दो शीतलहरसँगै बाक्लो कुहिरोले ढाकेर बाँके, बर्दिया, कैलाली र कञ्चनपुर सहित पश्चिम तराईको दैनिकी अहिले प्रभावित भएको छ। प्रभावितलाई ठन्डीबाट जोगाउन विपद व्यवस्थापन समितिहरू सक्रिय हुन थालेका छन्।
कञ्चनपुर, कैलाली, बर्दिया र बाँकेसम्मको पुरै तराई क्षेत्रमा लाग्ने बाक्लो कुहिरो र लगातारको शीतलहरले जनजीवन कष्टकर बन्दै गएको छ। लगलगी कपाउने चिसोमा दिउँसो घामको मुख समेत देख्न नपाएपछि बालबालिका, वृद्ध वृद्धा र मजदुर गरिब परिवार बढी समस्यामा छन्। चिसो छल्ने उपायविहीन विपन्न वर्गले तातो कपडा र दाउराको माग गर्दै आएका छन्।
घरबाट निस्कनै गाह्रो भइरहेछ। अब त्यत्रो शीतलहर चलिरहेछ। अब तपाईँको भनौँ दाउराको पनि अभाव छ। अब दाउरा मात्र होइन कि लुगाफाटाको पनि अभाव छ हामीसँग। यो शीतलहरले गर्दाखेरि हामीले चाहिँ केही व्यवस्था नभएको कारणले चाहिँ काम गर्न पनि गाह्रो भइरहेछ।
शीतलहरले तापक्रम 60 डिग्री सेल्सियसमा झरेर जनजीवन कठाङ्ग्रिन थालेपछि पश्चिम तराईका विपद व्यवस्थापन समितिहरू बिस्तारै तात्न थालेका छन्। बाँके र कैलालीका विपद व्यवस्थापन समितिले स्थानीय समितिहरूलाई कम्बल, बाक्लो लुगा, कपडा र दाउरा वितरण गर्न निर्देशन दिएका छन्। अति विपन्न र चिसोको उच्च जोखिममा परेका परिवारको लागत सङ्कलन गर्न विपद समितिले स्थानीय तहलाई पत्राचार समेत गरेका छन्।
न्यानो कपडादेखि लिएर दाउराको व्यवस्थाको लागि चाहिँ अनुरोध गरेका छौँ र त्यसको साथसाथै चाहिँ अब कसैलाई चाहिँ अब कपडा के अरे न्यानो कपडा अथवा कम्बलको आवश्यकता पर्यो भने चाहिँ स्थानीय तहको चाहिँ सिफारिसमा हामी चाहिँ यहाँबाट चाहिँ उपलब्ध गराउने भनेर पनि हामीले अनुरोध गरेका छौँ।
यो शीतलहरकोबाट कुनै पनि किसिमको क्षति हुन नदिन र क्षतिको न्यूनीकरण गर्न हामी तयारी हातमा छौँ र यतिसम्म आजको मितिसम्म कुनै पनि स्थानीय तहले यसरी हामीले स्थानीय तह र समन्वय हुँदा को विषयमा समन्वय गरिदिनु पर्यो अथवा यो अवस्था पुगेन भन्ने अवस्था छैन।
स्थानीय प्रशासन तथा विपद व्यवस्थापन समितिले चिसो विरुद्ध तातोको अभियान थालेको बताए पनि गरिबको छाप्रामा राहत पुगेको छैन। विपद समितिले आफूहरू तातेको भने पनि जाडोको मारमा परेका विपन्न वर्गको जिउ ठन्डीले कठ्याङ्ग्रिँदैछ। उनीहरूसम्म कहिले न्यानो पुग्ने हो कुनै टुङ्गो छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र कैलालीबाट महेन्द्र बमका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
शीतलहर तराईको हरेक वर्षको नियति हो। जाडोमा कठ्याङ्ग्रिने अवस्था आउनुभन्दा पहिले नै सरकारी संयन्त्रहरूले तराईवासीका लागि न्यानोको अभियान चलाउँदा अझै उपयुक्त हुन्थ्यो कि? आर्थिक वर्ष 2075 र 76 को सूचीकृत चैते धान क्षेत्र विस्तार तथा उत्पादकत्व वृद्धि कार्यक्रम अन्तर्गत झापा गौरीगञ्ज गाउँपालिकाको कोरोबारीका तीनवटा कृषक समूहले कृषि ज्ञान केन्द्र भद्रपुरबाट प्रोत्साहन रकम प्राप्त गरेका थिए। किर्ते हस्ताक्षर गरी रकम वितरण गरेपछि वास्तविक किसानले प्रोत्साहन रकम पाएनन्। पीडित किसानले कृषक समूह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इटहरी स्थित क्षेत्रीय कार्यालयलाई अनुदान दुरुपयोगको निवेदन दिएका छन्।
झापा गौरीगञ्जका हेमप्रसाद गौतमको 2073 सालमा निधन भएको हो। उनकी श्रीमती खेम कुमारी गौतमबाट 2075 सालमा नातेदार तुलसीराम पौडेलले एक बिघा जग्गा खरिद गरी चैते धान खेती गरे। तर हेमप्रसादको निधन भएको 4 वर्षपछि 24 जेठ 2076मा उनको नाममा प्रोत्साहन रकम बुझेको माङसभा कृषक समूहको अनुदान सम्बन्धी भुक्तानी भरपाई छ। 4 वर्ष अघि नै खारेज भइसकेको जग्गा धनी पूर्जाको दुरुपयोग गरी फर्जी हस्ताक्षर गरेर अहिले कसरी रकम निकासा भयो भन्ने अनुसन्धानको विषय बनेको छ।
धनी पनि दिएको होइन। त्यो मालपोतको रसिद कहाँबाट पाए? रसिद चाहिँ उनीहरूले बा वडा कार्यालयबाट लिए, बा अन्यत्रबाट लिए, बा सोरुवा गएर लिए। त्यो रसिद लगेछन् र पैसा निकासा गरेर ल्याएछन्।
कोरोबारीका 3वटा माङसभा, तुलाचन र कन्का विपद व्यवस्थापन कृषक समूहले 186 हेक्टर क्षेत्रफलको 18,61,000 रुपियाँ चैते धान विशेष सहयोग रकम बुझेको भरपाई छ। प्रति बिघा 6,666 रुपियाँ मृत्यु भएको व्यक्तिको समेत हस्ताक्षर गरी रकम बुझेको भरपाई छ। कर्मचारी, कृषक समूह र जनप्रतिनिधिकै मिलोमतोमा भ्रष्टाचार भएको उजुरीमा उल्लेख छ।
वास्तविक किसानलाई प्रोत्साहन रकम नदिएर त्यसरी रकम बाँडिएको हिनामिना भएको हामीहरूले थाहा पाएर हामी केही साथीहरू, म लगायत केही साथीहरू साउन 29 गते अख्तियार अनुसन्धान आयोगको पूर्वको कार्यालय इटहरीमा गएर निवेदन दिएका थियौँ।
प्रोत्साहन रकम प्राप्तिका लागि काम सम्पन्न गरेको सिफारिस पत्र वडा कार्यालयले गरेको वडाध्यक्ष अघनु प्रसाद राजवंशी स्वीकार गर्छन्। मृतकको नाममा समेत अनुदान रकम कृषक समूहले बाँडेको जनप्रतिनिधि नै स्वीकार गर्छन्।
ज्ञान केन्द्रबाट चाहिँ विभिन्न किसानहरूका अब धनी पूर्जाहरू उपलब्ध गरेर चाहिँ राहत एउटा चैते धानको लागि राहत दिने कुराहरूमा लिएर आए होइन। लिएर आइसकेपछि उनीहरू अब वितरण गर्ने सन्दर्भमा के अलिकति त्रुटिहरू गरेका छन् गरे होइन। अब वितरण गर्ने बेलामा पछि फेरि वितरण गरे भनेर सुन्न चाहिँ पाएँ। अब कतिलाई दिए दिएनन् त्यो हामीलाई चाहिँ थाहा भएन।
अनुदान रकमको दुरुपयोग भएको खबर गाउँमा फैलिएपछि गएको साउन 29 गते 9 जना कृषकले अख्तियारमा कारबाहीको माग गरी उजुरी गरे। स्थानीय किसानको उजुरीपछि बल्ल अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
पैसाका अगाडि महादेवका पनि तीन नेत्र भन्ने उखान नेपाली समाजमा यसै चलेको होइन। मृत्यु भइसकेका व्यक्तिको समेत हस्ताक्षर किर्ते गरी अनुदान रकममाथिको यस्ता क्रियाकलापमाथि तत्काल छानबिन हुनुपर्छ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले तोकेको धानको मूल्य कार्यान्वयन नहुँदा किसान व्यापारीबाट ठगिने क्रम रोकिएको छैन। सरकारी दर कार्यान्वयन नभएपछि किसान विचौलियालाई सस्तोमा धान बेच्न बाध्य भएका छन्।
यस वर्ष धानको राम्रो उत्पादन नभएको धनुषा महोत्तरीमा सरकारले निर्धारण गरेको मूल्य पनि व्यापारीले किसानलाई दिएका छैनन्। सरकारले सामान्य धानको मूल्य प्रति किलो 26 रुपियाँ 73 पैसा तोके पनि बिचौलियाका कारण किसानले भने प्रति किलो 5 रुपियाँसम्म सस्तोमा बेचिरहेका छन्। सरकारी स्तरबाट धान खरिद गर्न कुनै ठोस योजना र पहल नहुँदा किसान गाउँमै बिचौलियालाई सस्तो मूल्यमा बेच्न बाध्य छन्।
किसान जम्मा जम्मी 1700 1600 जसले जे पाउँछ बिचौलिया आउँछ अनि ऊ मनमाना आफ्नो रेट राख्छ अनि त्यही हिसाबले बाध्य हुन्छ किसान बेच्नलाई।
सरकारी संयन्त्र असफल भएपछि धान खरिदमा पनि बिचौलियाको दबदबा बढी नै देखिएको छ। धानको मूल्य सरकारले निर्धारण गरे पनि कार्यान्वयन पक्ष प्रभावकारी नहुँदा व्यापारीले आफूखुसी धानको मूल्य निर्धारण गरेर किसानसँग खरिद गरेका छन्। सरकारले निर्धारण गरेको मूल्यमा किसानसँग धान खरिद गरेर व्यापार गर्न नसकिने व्यापारीको तर्क छ।
खाद्य संस्थानले जुन रेट कायम गरेको छ, राखेको छ, त्यो सरकारी रेटमा त तपाईँको त्यो के भन्छ तपाईँले कृषकलाई सब्सिडीको हिसाबले जो इन्डियन पोलिसीको हिसाबले राखेको छ, त्यो त उहाँले लिनु र हाम्रो प्राइभेट सेक्टरले लिनु, प्राइभेट सेक्टरले हामीले त धान बेच्न, त्यो धान किनेर धान बेच्न पनि सकिरहेको छैन।
यस वर्ष 15,000 क्विन्टल खरिद गर्ने लक्ष्य लिएको खाद्य संस्थानमा पनि बढी पहुँचवालाकै धान बिक्री हुने गरेको छ।
किसानहरूले धान खरिद गर्न आउँदाखेरि नागरिकताको प्रतिलिपि अनि र लाल पूर्जाको फोटोकपी अनिवार्य रूपमा ल्याउने व्यवस्था गरेका छौँ। यहाँ कुनै पनि व्यापारी तथा बिचौलियाहरूको धान खरिद गर्दैनौँ हामी, केवल किसान वर्गहरूको मात्रै धान खरिद गर्छौँ।
खेती गर्ने समयमा बिउ बिजन, मल र सिँचाइ सुविधाबाट वञ्चित हुने गरेका किसानले आफ्नो उत्पादनको मूल्य नपाउँदा थप समस्यामा पर्ने गरेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
सरकार धानको मूल्य तोक्छ, तर त्यो मूल्य किसानले पाउँदैनन्। सरकारले तोकेकै मूल्य समेत कार्यान्वयनमा नआउनुले किसानका मुद्दामा सरकार संवेदनशील छैन भन्ने देखाउँदैन। तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ। सिन्धुपाल्चोकमा 4 वर्ष यता अधिकांश विद्यालयमा विद्यार्थी कम हुँदै गएपछि धमाधम गाभ्न थालिएको छ। भूकम्पले क्षतिग्रस्त विद्यालय भवन बने पनि विद्यार्थी संख्या न्यून भएकाले 53 विद्यालय गाभिएका छन्। पठन पाठनमा सुधार नगरी विद्यालय गाभेर मात्र सामुदायिक विद्यालयको शिक्षामा सुधार हुने छाँटकाँट भने देखिँदैन।
शैक्षिक सत्र 2074मा चौतारा साँगाचोकगढी नगरपालिकाको आलमछाप बतासे स्थित दक्षिणकाली माध्यमिक विद्यालयमा 366 जना विद्यार्थी भर्ना भएका थिए। तर अहिले दक्षिणकाली माविमा 120 जना विद्यार्थी मात्रै अध्ययनका लागि आउने गरेका छन्। दक्षिणकाली माविको विद्यार्थी संख्या 2 वर्षमा 246 जना विद्यालय आएनन्। धेरैजसो अभिभावकले आफ्ना बालबच्चालाई सहर बजार केन्द्रित निजी शैक्षिक संस्थामा पढाउने गरेका छन् भने बसाइसराई पनि मुख्य कारण भएको शिक्षकको भनाइ छ।
विद्यार्थी सङ्ख्या घट्नुमा मुख्य यसको कारण भनेको चाहिँ जस्तै यो भूकम्प पछाडिका दिनहरूमा चाहिँ बसाइसराई जुन एउटा जमिन फाट्नुको कारणले बसाइसराई तीव्र रूपमा चाहिँ भइरहेको छ।
सिन्धुपाल्चोकको बतासेमा मात्र नभई जिल्लाका अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या घट्ने समस्या देखिएको छ। भूकम्प गएपछि अहिले पूर्व तातोपानीदेखि पश्चिम हेलम्बुसम्म महल र रिसोर्ट जस्तै 495 अलिसान विद्यालय भवन ठडिएका छन्। 2072 सालको तथ्याङ्क हेर्दा जिल्लाभर 548 सामुदायिक विद्यालय सञ्चालनमा थिए। हाल विद्यार्थी संख्या कम भएकै कारण 53वटा विद्यालय मर्ज हुँदा जिल्लाभर 495वटा सामुदायिक र 39वटा निजी विद्यालय अहिले सञ्चालनमा छन्। शिक्षा नियमावली अनुसार पहाडी जिल्लामा एक शिक्षकका लागि 35 जना विद्यार्थी हुनुपर्ने व्यवस्था छ।
शिक्षकहरूलाई नियमित गराउने, पाठ योजना बनाएर पठन पाठन गराउने, बेला बेला रिफ्रेसर शिक्षकहरूको पेसागत तालिम सञ्चालन गर्ने, स्थानीय सरकारले शिक्षालाई राम्रो बजेट विनियोजन गरेको पाइएको छ।
सामुदायिक विद्यालयका शिक्षकले विद्यार्थीको पठनपाठनप्रति ध्यान नदिएकाले पनि अभिभावकले सामुदायिक विद्यालयमा छोराछोरी पढाउँदैनन्। त्यति मात्र होइन, शिक्षकको जागिर खाएर राजनीतिक दलको कार्यकर्ता बन्ने प्रवृत्तिले पनि सामुदायिक विद्यालयको शिक्षाको स्तर सुधार्न सकेको छैन।
एउटा सरकारी जागिर हो, हामीले यो सरकारी जागिर यताउति गर्दा गर्दै पनि हाम्रो चाहिँ जागिर आइहाल्छ भन्ने मानसिकताले गर्दाखेरि सामुदायिक विद्यालयमा विद्यार्थीहरूको पठन पाठनमा कमजोरी हुनुको खास कारण म यही नै देख्छु।
शिक्षकलाई विद्यार्थीको पठनपाठनप्रति प्रतिबद्ध नबनाएसम्म सामुदायिक विद्यालयको शिक्षामा सुधार हुँदैन भन्ने प्रश्न भइसकेको छ। विद्यार्थी संख्या घट्यो भन्दै पठनपाठनको उचित प्रबन्ध नमिलाई एकोहोरो रूपमा सामुदायिक विद्यालयमा एक आपसमा गाभ्दै जाने हो भने भविष्यमा विद्यार्थी बिनाका विद्यालयका भवन मात्र देखिने समय नआउला भन्न सकिन्न।
कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
बेला मौकामा सामुदायिक विद्यालय संस्थागत विद्यालय भन्दा पनि अब्बल देखिएका समाचार हामीले नै देखाउँदै आएका छौँ। तर त्यस्ता केही अपवाद छोड्ने हो भने अधिकांश सामुदायिक विद्यालयको शैक्षिक स्तर अझै पनि सन्तोषजनक छैन। कतिपयको त दयनीय नै छ। विद्यालय शिक्षा स्थानीय सरकारको मातहत पुगेपछि पनि यस्ता विद्यालयको स्तर सुध्रिएला भन्ने विश्वास गर्न अझै सकिएको छैन।
Pradesh Vishesh, presented by Asian Paints.
ब्रेकपछि पुनः स्वागत छ। रोल्पामा सञ्चालन भएका होमस्टेहरूमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढेको छ। स्थानीय वेशभूषा, स्थानीय खाना र सांस्कृतिक मनोरञ्जनले पर्यटकलाई आकर्षित गरिरहेको हो। होमस्टेबाट स्थानीयले राम्रो आम्दानी पनि गरिरहेका छन्।
रोल्पा नगरपालिका वडा नम्बर 4 गुरुङ गाउँमा 6 वर्षअघि 5 घरबाट सुरु गरिएको होमस्टे अहिले 20 घरमा फैलिएको छ। यहाँ आउने पर्यटकलाई परम्परागत सिँगारू नाच, पैसेरू नाच देखाइन्छ भने पाहुनाको माग अनुसार स्थानीय दोहोरी गीत समेत प्रस्तुत गरिन्छ।
यहाँको परम्परागत नाच जो सिँगारो नाच हो, यो पनि नाच्दा रहेछन् यहाँ। सिँगारो नाच जो प्राय ठाउँमा लोप भइसकेको छ।
होमस्टेबाट रोल्पाका विभिन्न गाउँसहित सदरमुकाम लिबाङ बजारको रमणीय दृश्य अवलोकन गर्न सकिन्छ। स्थानीय खानाका परिकारहरू कोदाका रोटी, हरिया सागपात, लोकल कुखुरा र खसीको मासुले पर्यटकको सत्कार गरिन्छ।
गुरुङ संस्कार संस्कृति, त्यसै गरेर अर्ग्यानिक खानपान, त्यसै गरेर सदरमुकाम लिबाङको सम्पूर्ण दृश्यावलोकन गर्न सकिने र रोल्पाका धेरैजसो भूभागहरूको दृश्यावलोकन गर्न सकिने ठाउँको रूपमा चाहिँ यो गुरुङ होमस्टे मैले पाएँ।
स्थानीय संस्कार संस्कृति जगेर्ना गर्न पनि होमस्टे सञ्चालन गरिएको हो। गाउँमा होमस्टे सञ्चालन भएपछि बसाइसराईमा पनि कमी आएको छ। गाउँमा सरसफाइसँगै भौतिक विकास र आर्थिक रूपमा समेत स्थानीयले फाइदा लिएका छन्।
ठाउँको विकास, यो गुरुङ गाउँको विकास, यो ठाउँको बासिन्दाको चाहिँ सरसफाइ, त्यस्तै चाहिँ आत्मीयता बढ्ला भन्ने हिसाबले चाहिँ हामीहरूले चाहिँ यो सञ्चालन गरेका हौँ।
होमस्टेमा पाइने पारिवारिक वातावरण र आत्मीय व्यवहारले पनि पर्यटकलाई आकर्षित गरेको छ। पुराना संस्कार संस्कृतिसँगै नयाँ प्रविधिलाई पनि प्राथमिकता दिन पाहुनाले सुझाव दिएका छन्। कान्तिपुर समाचारका लागि पहलमान घरती, गुरुङगाउँ, रोल्पा।
समुदायमा आधारित पर्यटनको एउटा प्रभावकारी कडी हो होमस्टे। नेपाल आउने पर्यटकले विदेशी शैलीका होटल र रिजोर्ट होइन, गाउँठाउँमा पुग्दा गाउँकै रहनसहन सुहाउँदो बसाई खोज्नु स्वाभाविक हो। रोल्पामा सुरु गरिएका यी होमस्टेलाई दिगो रूपमा सञ्चालन हुने गरी सहयोग गरौँ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कान्तिपुर समाचार हेर्न नबिर्सनुहोला। नमस्ते।
Pradesh Vishesh.